मेरो यत्रो सम्मान भइरहेको अवस्थामा यहाँ उपस्थित सर्जकहरूका सिर्जना सुन्ने र बस्ने अवसर पनि मैले पाउन सकिनँ। त्यसको लागि मैले आफूलाई असाध्य धिक्कार्दछु, किनभने मलाई यो समयले दिएन। समयको हिसाबले कुरा गर्ने हो भनेदेखि हिजो बिहानदेखि अहिलेसम्मको समय हामीले अर्घाखाँचीलाई दियौँ, यही कार्यक्रमलाई दियौँ। तर समय समायोजन गर्न नसक्दाखेरि यहाँहरूलाई पनि दुःख लाग्यो। बुटवलबाट आएका चारजना आफै आए, आफै भाषण गरे, आफै गए। त्यो आरोप तपाईँले लगाएको हामीले सहन पर्ने भयो। मलाई दुःख लाग्यो, यहाँको सिर्जना कमसेकम श्रवणसम्म गर्न नसक्ने अवस्था भयो। यसका लागि मैले आफूलाई दुःखी सम्झेको छु, क्षमा पाऊँ। लुम्बिनी बांगमय प्रतिष्ठान, अर्घाखाँची फाउन्डेसन र पाणिनी साहित्य प्रतिष्ठान तीनवटा संस्था जोडेर आजको परिस्थितिमा जहाँका सङ्गठनहरू, शक्तिहरू टुट्ने फुट्ने क्रम जारी छ, यो अवसरमा तपाईँ अर्घाखाँचीका प्राज्ञहरू, स्रष्टाहरू मिलेर यो संस्थालाई एकरूपता दिएर भाषा, साहित्य, कला, संस्कृतिको उन्नयनको निमित्त हामी एकजुट भएर अगाडि लाग्नुपर्छ भन्ने जुन प्रण गर्नुभयो, त्यसको लागि लुम्बिनी बांगमय प्रतिष्ठानको तर्फबाट म केन्द्रीय अध्यक्षको हैसियतले तपाईँहरूलाई हार्दिक बधाई दिँदै र पूर्ण सफलताको कामना गर्दै र यसरी जुटेर काम गर्ने प्रण गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। अर्घाखाँचीले आफआफ्नो गौरव बोकेर आफआफ्नो ठाउँबाट आफआफ्नो विधामा प्रतिष्ठित ढङ्गले यस जिल्लाको इतिहास उज्जवल पार्दै आएका छन्। हिजोका अग्रजहरूका कुरा गरौँ, इतिहास साक्षी छ। वर्तमानका प्राज्ञहरूका कुरा गरौँ, वर्तमान जागेको छ। यहाँदेखि काठमाडौँसम्म बसोबास गरेका यस जिल्लाका प्राज्ञजन, विभिन्न विधाका स्रष्टाहरू यस जिल्लाका पूजनीय व्यक्तित्व हुन् भनेदेखि उहाँहरूको योगदान राष्ट्रले सम्मान गर्ने लायक बनेको छ र राष्ट्रले उहाँहरूलाई विविध विधामा पटक पटक सम्मान गर्दै पनि आएको छ। यसै प्रसङ्गमा लुम्बिनी बांगमय प्रतिष्ठानको सक्रियता, प्रादेशिक हाम्रो संस्थाको सक्रियतामा कपिलवस्तु जिल्लाको कपिलधाममा जहाँ हाम्रो प्रादेशिक भवन बनेको छ, जहाँ हामीले 101 जना स्रष्टाहरूको शालिग स्थापना गर्ने प्रण गरेर अहिले 16-17वटा शालिग स्थापना गरिसकेका छौँ। आज बिहान मात्रै पनि 4वटा शालिगको निमित्त त्यो जग्गा पूजन, भूमि पूजन गर्ने काम सम्पन्न भएको छ। त्यसमा अर्घाखाँचीका स्रष्टाहरू जसलाई हामीले सम्मान गर्नुपर्ने हो, आजको समाजले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन सबै विधाका स्रष्टाहरूलाई उहाँहरूको शालिग त्यहाँ राखेर त्यो संस्थाले अर्घाखाँचीका स्रष्टाहरूलाई सम्मान गर्न चाहन्छ। त्यसतर्फ यो उपस्थित सभा, यहाँका प्राज्ञहरू र यहाँका सबै सर्जकहरू लाग्नुहुनेछ र त्यो सम्मान हामीले सबैप्रति सम्मान प्रकट गर्न सक्नेछौँ। त्यसतर्फ सबै लागिदिनु होला भन्ने आशा गर्दछु। अब यो सङ्गठनमा सबै विधा भएको हुनाले यो जिल्ला समिति निर्माण गरिरहँदा भाषा, साहित्य, कला, संस्कृति सबै छुने गरी, विभिन्न जात जातिको प्रतिनिधित्व हुने गरी, कसैले आफ्नो भाषामा अथवा आफ्नो विधामा आफ्नो जात जातिको बारेमा उन्नयन गर्न चाहन्छ, त्यो उसको नैसर्गिक अधिकार पनि हो र त्यो जन्मजात संस्कृति पनि हो, इच्छा पनि हो। तर एकजना उर्दू भाषीको विषयमा हामीले बढी जान्न नसक्ने हुनसक्छ। त्यसकारणले उनको भाषाको निमित्त, उनको संस्कृतिको निमित्त, उनको कलाको निमित्त, उनको सिर्जनाको निमित्त भरसक त्यसै जात जातिको विज्ञहरू खोजेर हामीले त्यो जिम्मेवारी दिन सक्यौँ भनेदेखि त्यसको पनि विकास हुनेछ। र हामी सबैले यो देशमा बस्ने 125 जात जाति र 123 भाषाभाषीलाई हामीले सम्मान गर्दा समान रूपमा सम्मान गर्छौँ। राउटेको जनसङ्ख्या 2 जना होला, छेत्रीको सङ्ख्या सबभन्दा बढी होला, तर ऊ राष्ट्रको नागरिक हो। 2 जना भए पनि 1 जना भए पनि उसले राष्ट्रले पाउनुपर्ने सुविधा सम्मान एकजना मात्रैले पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले सबै भाषाभाषी, सबै जात जातिको उन्नयनको निमित्त सबै वर्गलाई, सबै क्षेत्रलाई, सबै जातलाई समेटेर अगाडि बढ्न सकौँ, यही कामना गरौँ र यसैमा चाहिँ हामी लागौँ। र यो गरिरहँदाखेरि हाम्रा विभाग अन्तर्गत 9वटा भाषाभाषी र नारी साहित्य विभाग र बाल साहित्य विभाग गरेर 11वटा इकाइले हाम्रो काम गरिरहेको अवस्थामा यस जिल्लाबाट बाल साहित्यको बारेमा काम गर्नको निमित्त बाल साहित्यको क्षेत्रमा काम गरिरहेका अनुभवी स्रष्टाहरू र नारी साहित्यको फाँटमा काम गर्नुको निमित्त हामीले लक्ष्मी कोकिलाजीसँग छलफलै गरिकन उहाँलाई सोधेर तपाईँ रूपन्देहीको हो कि नवलपुरा के अरे अर्घाखाँची हो भनिकन भन्दाखेरि उहाँले रोज्नुभयो, म अर्घाखाँचीकी चेली हुँ, मैले अर्घाखाँचीमा योगदान दिन्छु, मेरो आजसम्मको जीवन पनि त्यहीँ बितेको हो, त्यसैले म अर्घाखाँचीको प्रतिनिधित्व गर्छु भनेको हुनाले नारी साहित्य विभागमा अर्घाखाँचीको प्रतिनिधित्व गर्ने गरी केन्द्रीय सदस्यमा हामीले उहाँलाई चाहिँ राख्ने निर्णय गऱ्यौँ र त्यसको निमित्त हामीले यहाँ यस जिल्लाबाट पनि समर्थन जुटाउने प्रयास गऱ्यौँ र उहाँलाई चाहिँ त्यो समर्थन जुटेको छ। र यसै गरी प्रदेश सभामा काम गर्नुको निमित्त नारी साहित्य विभागमा प्रादेशिक संस्थामा रहेर काम गर्नुको निमित्त यहाँबाट एकजना नारी स्रष्टा, मैले यहाँ अध्यक्षज्यूलाई पनि भनेको छु, माधव सरलाई पनि भनेको छु, तपाईँहरूको सरसल्लाहले प्रादेशिक नेतृत्व गर्न सक्ने एकजना नारी स्रष्टा पनि हामीलाई दिनुहोला र हामीले उहाँलाई प्रादेशिक विभागमा राखेर यो जिल्लाको चाहिँ प्रतिनिधित्व गराउनेछौँ र यो जिल्लामा पनि नारी साहित्य विभाग र बाल साहित्य विभाग पनि गठन हुनेछन्। त्यसको निमित्त यहाँ भएका स्रष्टाहरूलाई छानेर त्यो जिम्मेवारी दिएर त्यसका साथै तपाईँहरू अगाडि बढ्नुहोला भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र अघि मोहन वैद्य किरणको यस्तो नाम आयो, हाम्रो महासचिवजीले दाङमा सम्मान प्राप्त गर्नुभएको उहाँको सन्दर्भ आउँदाखेरि हामीले उहाँलाई नेपालको विशिष्ट राजनीतिज्ञ भनेर गरेको सम्मान चाहिँ होइन, त्यो हिमाली दर्शनका स्रष्टा भनेर, विशिष्ट साहित्यकार भनेर, राम्रो सर्जक मानेर हामीले त्यो सम्मान गरेका हौँ। र त्यो सम्मान प्राप्त गर्ने मान्छे हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुनसक्छ, राष्ट्रिय व्यक्तित्व पनि हुनसक्छ, त्यो जुनसुकै पार्टीको पनि हुनसक्छ, जुनसुकै जातिको पनि हुनसक्छ, उसको विधाको सम्मान गरे बापत हामीले यस्ता स्रष्टाहरूलाई खोजी खोजी सम्मान गर्छौँ। कसै कहीँ कतै कसैका नाम आउँदा हामीलाई हेर्ने दृष्टिकोण यिनीहरू त्यताका रहेछन् कि यिनीहरू उताका रहेछन् कि भन्ने त्यो चाहिँ भ्रम नहोला। किनभनेदेखि हामी सबैलाई सबै विधाका स्रष्टाहरूलाई समान किसिमको सम्मान गर्न चाहन्छौँ र त्यो अवसर हामीलाई दाङमा जुटेको थियो र मोहन किरण वैद्यलाई हामीले त्यहाँ सम्मान गरेका थियौँ। र अहिले अलिकति ढाँटेका कुरा समीक्षक पीताम्बर आचार्यज्यूले म स्रष्टा पनि होइन, सर्जक पनि होइन, साहित्यको बारेमा मलाई त्यति थाहा पनि छैन भनेर गफ गर्नुभएको थियो एकछिन अगाडि। पछि यहाँ आएर उहाँको समीक्षा पत्र पढेको सुन्दा र उहाँको प्रस्तुति सुन्दा उहाँ एक असल समीक्षक हो र असल स्रष्टा पनि हो। उहाँको कलम त्यता नचलेको होला, अक्षर बनाउने काम नगर्नु भएको होला, तर उहाँले चाहिँ जुन प्रस्तुति प्रस्तुत गर्नुभयो त्यसप्रति म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी साहित्यतर्फ पनि उहाँको कलम अगाडि जाओस् र साहित्यका विविध विधामा उहाँ अगाडि आउनुहोस्, म उहाँलाई अनुरोध गर्न चाहन्छु। र यहाँ
अब यसमा चार्ज सिधै लाइट छैन।
शहीदको सम्मान गरेर
ठुलोमा चार्ज
यो कृति प्रकाशन गर्ने काममा अथवा सिर्जना गर्ने काममा लाग्नुहुने पीताम्बर भट्टराई, जसले हामीलाई आज यो उपहार दिनुभएको छ।
अहिले सानो बलिरहेको छ। लाइट आएन नि।
अर्घाखाँची जिल्लाका हिजोका परिवर्तनकामीहरू, हिजोको परिस्थितिबाट हामी परिवर्तित हुनुपर्छ भनेर चाहना राख्नेहरू र आजको परिवर्तित सन्दर्भलाई स्वीकार गर्नेहरू सबैले उहाँलाई सम्मान गर्नुपर्छ।
ब्याट्री स्याट्री केही आएन।
उहाँ हाम्रो सबैको श्रद्धाको पात्र हुनुपर्छ र हामीले सबैलाई उहाँ हृदयदेखि नै स्वागत र सम्मान गर्नुपर्छ र उहाँलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब लुम्बिनी बांगमय प्रतिस्ठानका सङ्गठनका कुरा र धेरै कुराहरू हाम्रा महासचिवज्यूबाट प्रश्न आइसकेका छन् र यतातर्फ म जान चाहन्न, म अब अन्तिमतिर जान चाहन्छु। सङ्गठन र परिवर्तनका संवाहक शक्ति भनेका आजका प्राज्ञ हौँ। प्राज्ञ भनेको शिक्षक पनि हो, लेखक पनि हो, स्रष्टा पनि हो, विविध विधाको सर्जक पनि हो र ती प्राज्ञहरू नै यो समाजका परिवर्तनका, विकासका अग्रगतिमा लैजाने अगुवाका रूपमा चाहिँ उनीहरूको भूमिका रहने हुनाले यहाँ उपस्थित सम्पूर्ण प्राज्ञजनप्रति म हार्दिक आभार व्यक्त गर्दै र सबैलाई यो मुलुकको समृद्धि, मुलुकको विकास, उज्जवल भविष्यको चाहना र आफ्ना सन्ततिको उज्जवल भविष्यको निमित्त विकास र निर्माणमा एकजुट भएर अगाडि बढ्न सकौँ। त्यसतर्फ हाम्रा चाहिँ कलमहरू चलुन्, त्यसतर्फ हाम्रा चिन्तनहरू बढुन्, त्यसतर्फ हाम्रा चाहिँ अगुवाई गर्ने भूमिका निर्वाह होस् भन्ने सबैप्रति आदर पूर्वक म सम्मान के अरे आदर गर्द के अनुरोध गर्दछु र।